सबै विद्यार्थी साथीहरूलाई यस विशेष प्रस्तुतिमा धेरै धेरै स्वागत छ। आज हामी एउटा यस्तो अद्भुत र रोमाञ्चक पौराणिक कथाको बारेमा चर्चा गर्दैछौँ नि, जसले यो संसारमा सन्तुलन कसरी कायम हुन्छ भन्ने सिकाउँछ। यो एउटा यस्तो साहसिक कथा हो जहाँ हाम्रो आफ्नै घर अर्थात् यो सुन्दर पृथ्वीलाई बचाउनको लागि एक महान नायकको उदय हुन्छ। आज हामी भगवान विष्णुको तेस्रो अवतार वराह अवतारको कथा र यसले हामीलाई सिकाउने प्रकृतिको रक्षाको महत्त्वपूर्ण पाठको बारेमा कुरा गर्नेछौँ।
कथाको सुरुवात गर्नभन्दा अगाडि एकछिन आँखा चिम्लिएर कल्पना गरौँ त, यदि हाम्रो यो सुन्दर पृथ्वी अचानक गहिरो अन्धकारमा हरायो भने के हुन्छ होला? चारैतिर उज्यालो छैन, जीवजन्तु र प्रकृति सङ्कटमा छन् अनि सम्पूर्ण ग्रहलाई नै गहिरो पानीको मुनि लुकाइएको छ। सुन्दा पनि कस्तो डरलाग्दो लाग्छ हैन त? हो, ठ्याक्कै यही डरलाग्दो सङ्कटको अवस्थाबाट हाम्रो कथा सुरु हुन्छ। यो एउटा पुरानो कथा मात्र पक्कै होइन, यो त हाम्रो घर र हाम्रो वातावरणलाई विनाशबाट कसरी जोगाउने भन्ने एउटा रोमाञ्चक साहसिक अभियानको सुरुवात हो।
खण्ड 1, अन्धकारमा डुबेको संसार। अब हेरौँ ब्रह्माण्डको यो सन्तुलन आखिर बिग्र्यो कसरी त? ठिक छ, अब यसमा अलिकति गहिरिएर हेरौँ। एकातिर छ हिरण्याक्ष नामको अत्यन्त शक्तिशाली र क्रूर असुर। उसले कठोर तपस्या गरेर असीम शक्ति त प्राप्त गर्यो, तर त्यो शक्तिले उसमा चरम अहंकार पैदा गर्यो। उसले आफ्नो शक्तिको दुरुपयोग गर्दै जताततै अत्याचार गर्न थाल्यो। अनि अर्कोतिर देवताहरूको त्रास प्रष्ट देखिन्छ। हिरण्याक्षको क्रूरता यति बढ्यो कि सम्पूर्ण सृष्टिको रक्षा गर्ने देवताहरू समेत अत्यन्त भयभीत भएर सुरक्षाको लागि भौतारिन थाले। यसले हामीलाई के देखाउँछ भने जब शक्ति सही बाटोमा प्रयोग हुँदैन नि, त्यसले भयंकर विनाश निम्त्याउँछ।
हिरण्याक्षको त्यही क्रूरता र अहंकारको परिणामस्वरूप संसारमा अधर्म फैलियो। अब अधर्म भनेको केवल नराम्रो काम मात्र होइन, यो त संसारमा अन्याय, क्रूरता र प्रकृतिको असन्तुलन फैलिने एउटा भयंकर अवस्था हो। जसरी आजभोलि हामी प्रदूषण गरेर वा रुख काटेर वातावरणलाई हानि पुर्याउँछौँ नि, हिरण्याक्षले पनि त्यस्तै विनाशकारी बाटो रोज्यो। उसले अधर्मको सीमा नाघेर सम्पूर्ण पृथ्वीलाई नै सङ्कटमा पारिदियो।
अब पालो एउटा सानो ज्ञान परीक्षणको। विचार गरौँ त, त्यो क्रूर असुरले हाम्रो सुन्दर पृथ्वीलाई अपहरण गरेर आखिर कहाँ लुकायो होला? कथाका अनुसार नि उसले पृथ्वीलाई एउटा अत्यन्त डरलाग्दो, गहिरो र अन्धकारमय महासागरको पिहिदमा लगेर लुकाइदियो। चारैतिर कालो पानी, कतै एक थोपा प्रकाश छैन र हाम्रो ग्रह पूर्ण रूपमा डुबेको अवस्थामा पुग्यो। यो दृश्यले हाम्रो आधुनिक समयको प्रदूषित महासागरहरूको झल्को दिन्छ, जहाँ फ्याँकिएका फोहोरहरूले जलचर र प्रकृतिको जीवनलाई ठ्याक्कै त्यसै गरी अन्धकारमा धकेलिरहेको हुन्छ।
खण्ड 2, दिव्य वराहको आगमन। यस्तो भयानक अन्धकारको बीचमा एउटा आशाको किरण।
अब यहाँ सबैभन्दा रोचक कुरा के छ भने भगवान विष्णुले पृथ्वीको उद्धार गर्नका लागि मानव वा देवताको रूप नभई एउटा विशाल जंगली बन्देल अर्थात् वराहको रूप धारण गर्नुभयो। यो दिव्य र चम्किलो रूप आफैमा अत्यन्त प्रेरणादायी छ। बन्देल भनेको प्रकृतिसँग जोडिएको जीव हो, जसमा माटो खन्ने र एकदम गहिराईमा पुग्ने अद्भुत क्षमता हुन्छ। डराएका देवताहरूको प्रार्थना सुनेर उहाँले यही विशिष्ट र शक्तिशाली रूप लिएर अगाडि बढ्ने निर्णय गर्नुभयो।
हाम्रो नायकको आगमन अत्यन्त भव्य थियो। वराह अवतार भगवान विष्णुको तेस्रो अवतार थियो। उहाँको त्यो दिव्य रूपबाट निस्किएको प्रकाशले अन्धकारलाई चिर्दै थियो र जब उहाँले गर्जन गर्नुभयो नि, त्यो गर्जन यति शक्तिशाली थियो कि त्यसले स्वर्ग, मर्त्य र पाताल तीनै लोकलाई थर्काइदियो। यो गर्जन केवल एउटा आवाज मात्र थिएन, यो त अन्याय र अधर्मको अन्त्यको घोषणा थियो। यसपछि उहाँ बिना कुनै डर सिधै त्यो गहिरो र कालो महासागरभित्र पृथ्वीको खोजीमा प्रवेश गर्नुभयो।
खण्ड 3, गहिराईमा महायुद्ध, शान्तिका प्रतीक वराह र विनाशका प्रतीक हिरण्याक्ष बीचको भयंकर भिडन्त।
जब वराह भगवान र हिरण्याक्षको जम्का भेट भयो नि, तब भयंकर युद्ध सुरु भयो। पानीभित्रको त्यो युद्ध क्षेत्र अत्यन्त तनावपूर्ण थियो। विशाल छालहरू उठ्न थाले र सम्पूर्ण समुद्र नै ठूलो आवाजमा गर्जिन थाल्यो। उनीहरू बीचको त्यो कडा भिडन्तले पानीको गहिराईमा एउटा ठूलो तुफान नै ल्याइदिएको थियो।
युद्धको प्रभाव केवल समुद्रभित्र मात्र सीमित थिएन। यो यति विशाल र भयंकर थियो कि माथि आकाश समेत काँप्न थाल्यो।
यसले नायक र खलनायक बीचको यो लडाईँ कति महत्त्वपूर्ण थियो भन्ने देखाउँछ। यो केवल दुई व्यक्तिबीचको युद्ध पक्कै थिएन, यो त प्रकृतिको अस्तित्व बचाउने अन्तिम लडाईँ थियो जसको झट्का सम्पूर्ण ब्रह्माण्डले नै महसुस गरिरहेको थियो।
यो भयानक दृश्य देखेर शक्तिशाली देवताहरू पनि त्रासमा हेरिरहेका थिए। उनीहरूलाई राम्रोसँग थाहा थियो कि यदि यस युद्धमा वराह भगवान पराजित हुनुभयो भने पृथ्वी सधैँका लागि त्यो प्रदूषित र अन्धकारमय महासागरमा हराउनेछ। यो उच्च जोखिमपूर्ण अवस्थाले हामीलाई के सिकाउँछ भने प्रकृतिको रक्षा गर्ने कार्य वास्तवमै कति गम्भीर र संवेदनशील हुन्छ।
यहाँनिर फेरि एउटा सानो प्रश्न। हामीले भर्खरै त्यो रोमाञ्चक युद्धको कुरा गर्यौं। अब भन्नुहोस् त, वराह अवतारले त्यो गहिरो समुद्रमा कोसँग युद्ध गर्नु परेको थियो? पक्कै पनि त्यो क्रूर र अहंकारी असुर हिरण्याक्षसँग लड्नु परेको थियो। यसले हामीलाई देखाउँछ कि राम्रो काम गर्न वा संसारलाई बचाउन जाँदा खराब तत्त्वहरूको सामना पक्कै गर्नुपर्ने हुन्छ र त्यस्तो बेला अदम्य साहसको आवश्यकता पर्छ।
खण्ड 4, पृथ्वीको उद्धार। अब हेरौं यो उद्धार कार्य कसरी सम्पन्न भयो। यसले हामीलाई एकदमै राम्रोसँग देखाउँछ कि नायकले कसरी सम्पूर्ण प्रक्रिया पूरा गर्नुभयो। पहिलो चरणमा भगवान वराहले आफ्नो असीम शक्तिले हिरण्याक्षलाई पराजित गर्नुभयो। दोस्रो चरणमा अत्यन्त होसियारीपूर्वक आफ्नो विशाल दाँतमा पृथ्वीलाई उठाउनुभयो। एउटा चम्किलो प्रकाशले कालो अन्धकारबाट पृथ्वीलाई बिस्तारै माथि ल्याइरहेको दृश्य साँच्चै नै अत्यन्त मनमोहक थियो। र अन्त्यमा उहाँले पृथ्वीलाई फेरि आफ्नै सुरक्षित र सन्तुलित स्थानमा स्थापना गर्नुभयो। यसरी नायकको शान्त तर दृढ संकल्पले हाम्रो ग्रहलाई विनाशबाट बचायो। खण्ड 5, सत्यको पाठ। अब हेरौं यसले कथाको मूल सन्देशलाई कसरी अगाडि बढाउँछ।
यो कथाले हामीलाई मुख्य तीनवटा मूल्यमान्यताहरू सिकाउँछ। पहिलो, सन्तुलनको पुनर्स्थापना, अर्थात् जब संसार बिग्रन्छ त्यसलाई फेरि ठिक ठाउँमा ल्याउनुपर्छ। दोस्रो, अन्धकारमा साहस, जतिसुकै ठूलो सङ्कट आए पनि नडराइकन सामना गर्नुपर्छ। र तेस्रो तथा सबैभन्दा महत्त्वपूर्ण, प्रकृतिको रक्षा। आजको सन्दर्भमा कुरा गर्दा वराह भगवानले जस्तै हामी सबैले पनि आफ्नो पृथ्वीलाई जोगाउनु छ। हाम्रा महासागरहरू सफा राख्नु, रुख बिरुवा जोगाउनु र वातावरण संरक्षण गर्नु नै आधुनिक समयको वीरता हो।
कथाको अन्त्यतिर आइपुग्दा हाम्रो अन्तिम ज्ञान परीक्षण। जब संसारमा अधर्म र अन्धकारले सीमा नाघेर शासन गर्न खोज्छ तब के हुन्छ? यो कथाले स्पष्ट पारेको छ कि खराब तत्त्वले जतिसुकै विनाश गर्न खोजे पनि अन्त्यमा सत्य, न्याय र धर्मको रक्षा गर्न कोही न कोही रक्षक अवश्य आउँछ। यसले हामीलाई सधैँ आशावादी रहन प्रेरित गर्छ।
त्यसैले यहाँ बुझ्नै पर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने जब संसारमा अधर्म बढ्छ तब सत्य र धर्मको रक्षा गर्न ईश्वर अवश्य प्रकट हुनुहुन्छ। यो भनाइले सम्पूर्ण कथाको सार बोकेको छ। यो केवल भगवानको पर्खाइमा बस्ने कुरा मात्र होइन, यो त हामीभित्र रहेको राम्रो गुणलाई जगाउने कुरा हो। अन्यायको अन्त्य हुन्छ र सत्यको सधैँ जित हुन्छ भन्ने यो गहिरो आध्यात्मिक पाठ हामी सबैले जीवनभर याद राख्न योग्य छ।
अन्त्यमा एउटा विचारणीय प्रश्न। वराह अवतारले त पृथ्वीलाई पानीबाट बचाउनुभयो, तर आज हाम्रो पृथ्वीलाई प्रदूषण र विनाशबाट कसले बचाउने? विद्यार्थी साथीहरू, अब प्रकृतिको रक्षा गर्ने दुईवटा तरिकाहरू सूचीबद्ध गरौँ र यो ग्रहलाई बचाउँदा कस्तो महसुस हुन्छ भनेर लेखौँ है त। दैनिक जीवनमा महासागरहरू सफा राख्ने तीनवटा साना बानीहरू बसाल्न सकिन्छ। आफ्ना दयालु कार्यहरू साथीहरूसँग बाँड्न र पृथ्वीलाई बचाउने आफ्नै नायकको चित्र कोर्न नबिर्सनुहोला। प्रकृतिको रक्षा गर्नु नै आजको साँचो वीरता हो र सधैँ याद राख्नुपर्ने कुरा के हो भने साना साना दयालु कार्यहरू र करुणा नै संसारलाई बचाउने सबभन्दा ठूलो शक्ति हो।